दुई चारवटा धार्मिक अभियन्ताले यसो धार्मिक चाहिँ व्यापार गरेर 2-4 करोड 5 करोड कमाएको देखेर तपाईँलाई रिस उठ्या हो?
होइन, त्यसको रिजल्ट खोइ त अभिषेक जोशीजी?
एकचोटि तपाईँ प्रश्न गर्न आउनु भएन, मेरो कुरो सुन्नुहोस्। तपाईँले पशुपति क्षेत्रका वरपर जो नेवारहरू छन् तिनलाई बुझाइदेऊ, पशुपति विकास कोष विकास गरे पनि तिनले गर्छन्, विनाश गरे पनि तिनले गर्छन्। यस्तो यस्तो हुन्छ पशुपतिनाथ। कान खोलेर सुन्नुहोस्, तपाईँ धर्मनिरपेक्षतावादी पत्रकार रहेछ, अब म तपाईँलाई चिन्दैछु। म जसले मलाई इन्डियन दलाल भन्छ ऊ चाहिँ इन्डियन दलालको पनि दलालको पनि दलालको पनि पालेको कुकुर हेर्नुहोस्, बुझ्नुभयो नि?
पशुपति परिसरभित्र एउटा दृश्य देखियो, हुन त यसभन्दा अगाडि पनि त्यस्ता किसिमका दृश्य देखिन्थे। मुस्लिम धर्मावलम्बी पशुपति परिसरभित्र छिरेर चाहिँ प्रार्थना गरिरहेको दृश्य सामाजिक सञ्जालमा यतिखेर भाइरल भइरहेको छ। कतिपयले यसलाई चाहिँ धार्मिक सहिष्णुताका नाम दिएका छन् भने कतिपयले चाहिँ पशुपतिनाथभित्र मुस्लिम धर्मावलम्बी के गरिरहेका छन्, किन प्रार्थना गरिरहेका छन्, के हो खास विषय भनेर प्रश्न गरिरहेका छन्, चासो चिन्ता व्यक्त गरिरहेका छन्। मुस्लिम धर्मावलम्बी पशुपति परिसरभित्र गएर प्रार्थना गर्नु यो ठिक हो अथवा होइन, कसरी हेर्नुहुन्छ यहाँले?
अब उनले पशुपतिनाथलाई कुन स्वरूपमा मानेर कसरी मानेर उनी नमाज पढ्न गए त्यो बुझ्नुपर्छ। कस्तो खालको मुसलमान हो भन्ने कुरा थाहा पाउनुपर्छ, किनभने अहिले मुसलमान पनि धेरै थरी भइसके। 3 वर्ष जति अगाडि एकजना मिश्री मुस्लिम आउनु भएको थियो, उहाँ पेसाले प्रोफेसर हुनुहुन्थ्यो। उहाँसँग मेरो पशुपतिमा भेट भएको थियो। शिवरात्रिको समय थियो अनि टुटाफुटा इङ्ग्लिसमा मैले उहाँसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ म मुस्लिम हुँ तर म शिवको उपासना गर्छु, मेरो लागि चाहिँ शिव नै अल्लाह हो भनेर जवाफ दिनुभयो। अनि उहाँ नेपाल आएको पनि किन भन्दा शिवरात्रिको एक हप्ताको समय म चाहिँ यही पशुपतिनाथमा शिवजीको चिन्तन गरेर बस्छु, शिवरात्रिको दिन चाहिँ म पूर्ण निराहार भएर रातभरि जागराम बस्छु, त्यसकै लागि म आएको हो भनेर उहाँले मलाई जवाफ दिनुभयो। पछिल्लो समय धेरै मुस्लिमहरूमा वैदिक सनातन धर्मप्रति चासो र जिज्ञासा बढ्दै गइराखेको हुनाले कतिपयले चाहिँ बाहिर मुस्लिम भए पनि भित्रभित्र चाहिँ नि हिन्दू धर्मको अभ्यास गरिराखेको, हिन्दू धर्मको चाहिँ नि पाठ गरिराखेको, अध्ययन गरिराखेको, त्यसलाई स्वीकार्दै हिँडिराखेको भन्ने देखिन थालेको छ। अब यो मान्छे नमाज पढे, फेरि अर्को गजब कुरो के छ भने गत साल पनि साउनकै महिनामा नमाज पढेको, यो वर्ष पनि साउनकै महिनामा अन्तिम सोमबार जस्तो कुरो आयो होइन?
हो हो।
त साउनको अन्तिम सोमबारमा प्रत्येक वर्ष एउटा मुस्लिम आएर त्यहाँ नमाज पढ्ने कारण के हो त भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यसपछि त्यसको खण्डन मण्डनतिर जानु पर्यो, ठिक बेठिक भन्नेतिर जानु पर्यो। अब एउटा मुसलमानले पशुपतिमा आएर नमाज पढ्दैमा धार्मिक सहिष्णुता यो चाहिँ नि धुपौरीहरूको कुरा हो। यो चाहिँ नि धर्म संस्कृति नबुझेका, आफूलाई चाहिँ आधुनिक देखाउन खोज्ने अल्पज्ञानी काइते कुरा हो यो। एउटा मुसलमानले आएर पशुपतिमा नमाज पढ्दैमा कुनै धार्मिक सहिष्णुता हुँदैन,
मुसलमान पशुपतिनाथ परिसरभित्र छिर्नै नमिल्ने हो?
सिद्धान्त त मिल्दैन। किन मिल्दैन भने मुस्लिमकै दृष्टिबाट हेर्नुभयो भने अल्लाह बाहेक अरू उपास्य छैन भन्छ। मस्जिदमा गएर नमाज पढ्ने अथवा मुसलमानको आफ्नो घरभित्र नमाज पढ्ने, अर्काको धार्मिक स्थलमा गएर नमाज पढ्ने होइन। किनभने उनीहरूलाई अर्काको धार्मिक स्थलमा गएर त्यहाँ ढोग्न मनाइ गरिएको छ, पूजापाठ गर्न मनाइ गरिएको छ, अर्काको देवताको अस्तित्व स्वीकार गर्न मनाइ गरिएको छ। पशुपतिनाथ भनेको त लिङ्ग स्वरूप छ, लिङ्ग स्वरूप भनेको त आकृति हो, आकृति भनेको मूर्ति हो। त ईश्वरको मूर्त स्वरूपलाई मान्न त निषेध गरेको छ, ईश्वरको मूर्त स्वरूप मान्नेहरूको अस्तित्व अस्वीकार गरिएको छ कुरानमा। कतिपय लडाइँ त मूर्ति पूजा गरेकै कारणले भएको छ। तपाईँले चाहिँ नि कुरान पढ्नुभयो भने त्यही मक्कामा पनि 365वटा भन्दा बढी चाहिँ मूर्तिहरू थिए। जब मोहम्मद साहेब र उनको चाहिँ इस्लाम सेनाले मक्का कब्जा गर्यो, त्यसपछि त्यो 365वटा मूर्ति तोडेर फालिदिए उनीहरूले, किनभने यो हराम हो भने, यो पाप हो भने, अल्लाहले मूर्ति पूजा गर्ने अनुमति दिएको छैन भने। त्यसरी नै तपाईँको भारतको चाहिँ मुगलहरूले भारतमा शासन गरेको समय हेर्नुभयो भने धेरै मूर्तिहरू तोडिदिए भन्ने कुरा पाउँछ। अन्त अन्त पनि अब बुतप्रस्ती भन्छ, बुतप्रस्ती चाहिँ हराम मानेको छ, मूर्ति पूजा हराम मानेको छ। त पशुपति भनेको त अहिले जहाँनिर तपाईँ हामीले पशुपति भनेर मानेका छौँ त्यो क्षेत्र त मूर्तिहरूले घेरिएको क्षेत्र हो। पशुपतिको जुन मूल स्वरूप छ त्यो स्वयं मूर्ति रूपमा छ, मूर्त रूपमा छ, त्यो आफैमा पनि कुरान अन्तर्गत हराम हो। अब हाम्रो पक्षबाट हाम्रो पक्षबाट हेर्दाखेरि के हो त भन्दा जसले पशुपतिनाथलाई पशुपतिनाथको रूपमा स्वीकार गरेको छ उसले मात्रै त्यहाँ जानु न्यायसङ्गत, धर्मसङ्गत, सहिष्णु, धार्मिक सहिष्णुता त त्यहाँनिर आउँछ के। वास्तविक धार्मिक सहिष्णुता के हो त भने तपाईँले जुन तत्त्वको अस्तित्व स्वीकार गर्नुभएको छ, मूल स्वरूप सिद्धान्त त स्वीकार गर्नुभएको छ, त्यसको उपासना गर्नु, त्यस कहाँ जानु धार्मिक सहिष्णुता हो। जान त क्रिस्चियन पनि गएको छ नि पशुपतिमा, बाइबल बाँड्न गएको छ, त्यसलाई तपाईँ धार्मिक सहिष्णुता भन्ने? अब पत्रकार महोदय, कस्तो फाल्तु कुरा गरे के तपाईँले?
होइन, फाल्तु कुरा भन्दाखेरि पनि जुन किसिमले चाहिँ अब मुस्लिम होइन,
मलाई प्रश्नको जवाफ दिनुहोस् न। होइन, किन मान्छे नेपालीहरूको दिमाग किन यस्तो भएको भने
मुस्लिम धर्मावलम्बी अब जस्तो तपाईँले वेद बुद्ध भनेर एउटा वेद बुद्ध भनेर तपाईँले पुस्तक लेख्नुभयो, वेद र क्रिस्चियन धर्मसँग सम्बन्धित रहेर पनि तपाईँले पुस्तक लेख्नुभयो होइन?
तपाईँ जस्तो धर्मनिरपेक्ष मान्छेले कुरो बिगारे के यहाँ? लेखे त के अपराध गरेँ मैले, पाप गरेँ मैले, कानुन उल्लङ्घन गरेँ मैले?
सुन्नुहोस् न अभिषेकजी, अब जस्तो हिन्दू र मुस्लिम समुदाय बिचको त्यो कनेक्सन छ त, जस्तो त्यहाँ कतिपयले चाहिँ यसलाई कनेक्सनको रूपमा पनि जोडेर हेरेका छन् नि,
भन्नुहोस् न, किताब लेखेर पाप गरेँ, अपराध गरेँ मैले? तपाईँले मेरो प्रश्नको जवाफ दिनु भएन। मुसलमानको कुरो मात्र होइन, क्रिस्चियन पनि पशुपतिमा गएको छ, बाइबल बाँडेको छ, त्यो ठिक हो?
गएका छन्। त्यो ठिक होइन पक्कै पनि।
त्यो धार्मिक सहिष्णुता हो?
तपाईँहरू के गरेर बस्नु भएको त?
त्यो धार्मिक सहिष्णुता हो?
तपाईँहरूले सामाजिक सञ्जालमा बोल्नुहुन्छ, लेख्नुहुन्छ, धर्म जागरणको कुरा गर्नुहुन्छ, खोइ त व्यवहारमा गीता बाँड्नु भयो होइन, तपाईँले महाअभियान चलाउनु भयो होइन, त्यसको रिजल्ट खोइ त अभिषेक जोशीजी?
अनि तपाईँ सुन्नुहोस्, तपाईँहरूले एकचोटि तपाईँ प्रश्न गर्न आउनु भएन, मेरो कुरो सुन्नुहोस्। तपाईँ प्रश्न गर्न आउनु भयो होइन, त्यसै त प्रश्न गर्ने जवाफ सुन्ने
तपाईँले जवाफ दिनुहोस् न। तपाईँले धर्म जागरणको लागि जुन किसिमको काम गर्नुभयो, सामाजिक सञ्जालमा लेख्नुहुन्छ, बोल्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, विभिन्न लेखहरू लेख्नुहुन्छ, पुस्तक लेख्नु भएको छ होइन,
हो। हो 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 पुस्तक लेखेर गल्ती गरेँ, पाप गरेँ, अपराध गरेँ, कानुन उल्लङ्घन गरेँ, के गरेँ भन्नुहोस्?
खोइ त जागरण को रिजल्ट खोइ त, परिणाम खोइ त?
मैले तपाईँलाई प्रश्न के गरेको थिएँ? क्रिस्चियनले पनि पशुपतिमा बाइबल बाँड्न गएको छ, त्यो त धार्मिक सहिष्णुता होइन नि त।
हो, तपाईँले रोक्न सक्नुभयो?
पख्नुहोस् न, त्यसमा जाउँला के। मेरो मैले तपाईँलाई प्रश्न सोध्नुको उद्देश्य छ के, कुरो बुझ्नुहोस् न तपाईँ।
त्यहाँभित्र स्वार्थ छ।
पख्नुहोस्, कुरो हो, स्वार्थ छ नि।
हो,
मेरो भनाइ के हो भने एउटा मुसलमानले गएर पशुपतिमा नमाज पढ्दैमा त्यसलाई तपाईँ धार्मिक सहिष्णुताको रूपले नबुझ्नुहोस्।
कतिपयले त्यसरी बुझे।
हो, त्यो बुझाइ गलत छ, बुझाइ गलत छ। त्यो व्यक्तिले नमाज पढ्न जाँदाखेरि पशुपतिनाथलाई आफ्नो आराध्य मानेर गएको हुन सक्छ, त त्यो के को धार्मिक सहिष्णुता? पशुपतिको अस्तित्व स्वीकारेर गएको हो नि। पशुपतिको अस्तित्व नस्वीकार्नेले त्यहाँनिर गएर हिन्दू पद्धति अनुसारको धार्मिक कार्य गर्यो भने बल्ल तपाईँले के भन्न मिल्छ? धार्मिक सहिष्णुता भन्न मिल्छ। अहिले हाम्रा मान्छे कस्तो भयो भने कुरो बुझ्नु के पनि छैन, यसो एउटा सिन देख्यो धार्मिक सहिष्णुता, यसो अलिकति केही देख्यो धार्मिक सहिष्णुता, मिलेर बसेको समाज, यस्ता कुरा गर्नु हुँदैन।
त्यो मुस्लिम धर्मावलम्बीको स्वार्थ के हुन सक्छ त त्यहाँ?
होइन, स्वार्थमा म गइनँ। मैले के भने मुसलमान पनि विभिन्न थरीका छन्। मैले तपाईँलाई मिश्रको एकजना प्रोफेसरको उदाहरण दिएँ, मैसँग कुरा गरे हो, मै साक्षी छु, उहाँ स्वयंले भनेको कुरा हो कि म मुसलमान भए पनि शिवको उपासना गर्छु, पशुपतिनाथमा म आएको भनेकै शिवरात्रिको चाहिँ के भन्छ त्यो जाग्राम बस्नको लागि आएको हो।
हो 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 हो
म एक हप्ता जति म यहाँ बसेर ध्यान गर्छु, चिन्तन गर्छु, शिव तत्त्व महसुस गर्छु भनेर आएको छु भनेर एक हप्ताको लागि नेपाल आएको छु भनेर उहाँले मलाई सुनाएको कुरो मैले तपाईँलाई सुनाएर उदाहरण दिएर यो प्रसङ्गलाई पनि मैले जोडेको के हो भने त्यो व्यक्तिले शिवलाई नै परम तत्त्व मानेर, पशुपतिलाई नै परम तत्त्व मानेर त्यहाँनिर नमाज पढेको हुन सक्छ कि भन्ने एउटा सम्भावनाको कुरो मैले गरेको। अब मुसलमानहरूकै मूल्य मान्यता अन्तर्गत हेर्दा त्यो हराम हो, फेरि त्यो गलत हो। त्यसकारण पहिलो त त्यो मुस्लिमको आस्था चिन्न पर्यो भन्ने कुरा हो। अर्को कुरा, एउटा मुसलमानले पशुपतिमा गएर नमाज पढ्दै र चाहिँ धार्मिक सहिष्णुता यो गलत बुझाइ हो। एउटा क्रिस्चियनले गएर पशुपतिमा बाइबल बाँडिरहेछ, तपाईँ धार्मिक सहिष्णुता, धर्मनिरपेक्षता, यो गलत कुरा हो। यदि धर्मनिरपेक्षताको ठेकेदारी हिन्दूहरूले मात्रै लिएको छ र यो देशमा, भोलि तपाईँ गएर मस्जिदमा गएर तपाईँले भजन कीर्तन गर्न पाउनुहुन्छ? दिन्छन् तपाईँलाई अनुमति? तपाईँले चर्चमा गएर भजन कीर्तन गर्ने अनुमति दिन्छ? हरे राम हरे कृष्ण भन्ने अनुमति दिन्छ तपाईँलाई? त्यहाँ क्रिस्चियनले चाहिँ नि जिजसको गुणगान गाइरहेको बेलामा जय शम्भु हर हर महादेव भनेर तपाईँलाई त्यहाँभित्र बोल्ने अनुमति दिन्छ?
तर विश्वमा हिन्दूहरू सहिष्णु छन् नि, हिन्दू समाज सहिष्णु समाज हो।
जब उनीहरू सहिष्णुताको नाममा बाघको अगाडि बाख्रो बन्नु हुँदैन, यहाँ मेरो फरक मत छ। सहिष्णुता भनेको बाघको अगाडि बाख्रो बन्नु सहिष्णुता होइन। सहिष्णुता भनेको समान विचारधारा भएको मान्छेहरूले एकअर्काको अस्तित्व स्वीकार्नुलाई सहिष्णुता भनिन्छ। एउटा आएको छ तलवार बोकेर, तपाईँ चाहिँ घाँटी थापेर सहिष्णुताको कुरा गरेर हुन्छ?
त मैले भन्न खोजेको कुरो के जसरी राज्यले इस्लाम धर्मको सम्मान गरेको छ, इसाई धर्मको सम्मान गरेको छ, राज्यले त्यसरी नै हिन्दू धर्मको पनि सम्मान गर्नुपर्छ। पशुपतिनाथमा जाने अधिकार कसलाई कसलाई छ भन्ने कुरा विकास कोषले त्यसको परिभाषा गर्नुपर्छ। विकास कोषले जवाफ दिने हो, यो मैले जवाफ दिने होइन।
अब पशुपतिनाथमा मुस्लिम धर्मावलम्बीहरू गएर प्रार्थना गर्छन्, त्यही पशुपतिनाथमा मासुको व्यापारको कुरा यतिखेर चाहिँ चर्चामा छ होइन?
मैले तपाईँलाई के भने,
तपाईँहरू चाहिँ धार्मिक जागरण गरिरहेका छौँ, धर्ममा हिन्दू धर्ममाथि भएका प्रहार, विकृति, विसङ्गतिहरू हटाउँछौँ भनेर लागिरहनु भएको छ।
पशुपतिनाथ सुन्नुहोस्,
विकृति त झन्झन विद्यमान छन्, झन्झन बढेर गइरहेको अवस्था छ, हेर्नुहोस् त।
पशुपतिनाथ परिसरको संरक्षणका लागि, विकासका लागि, सुरक्षाको लागि, त्यो क्षेत्रमा शान्ति स्थापना गरेर शान्ति कायम गरिराख्नको लागि, त्यहाँको माहौल बिग्रिन नदिनलाई, त्यहाँ झैझगडा हुन नदिनलाई, त्यहाँ अपराध हुन नदिनलाई भनेर पशुपति विकास कोष स्थापना गरिएको छ। हो, त्यो विकास कोषले यी तमाम कुराको जवाफ दिनुपर्छ। त्यो व्यक्ति को हो, किन आएर नमाज पढ्यो, किन प्रत्येक साउनको अन्तिम सोमबारतिर यो मान्छे आउँछ अथवा यस्तो मान्छेहरू आउँछन्, के उद्देश्यले आएका हुन्छन् भन्ने कुरा पशुपति विकास कोषले सम्बन्धित मान्छेसँग सोधेर सार्वजनिक रूपले जवाफ दिन सक्नु पर्यो नि। यो मान्छे यो कारणले आएर नमाज पढ्यो है, यसले चाहिँ पशुपतिनाथलाई यसरी मानेको छ है भन्न सक्नु पर्यो, क्लियर गरिदिन पर्यो। डाउटहरू क्लियर गर्ने दायित्व भनेको पशुपति विकास कोषको हो। त्यत्रो चाहिँ नि उसले सुरक्षाकर्मी राखेको छ आफ्नै निजी खर्चमा, त्यत्रा कर्मचारी राखेको छ निजी खर्चमा,
त्यसको नेतृत्व चाहिँ धार्मिक गुरुहरूलाई दिनु पर्यो भनेर तपाईँहरूले पनि बेला बखतमा आवाज उठाउनु भयो।
अनि दियो त संस्कृति मन्त्रालयले। हाम्रो त अहिले पनि प्रश्न भनाइ, अझ मेरो निजी भनाइ त के हो भन्दा पशुपति क्षेत्रका वरपर जो नेवारहरू छन् तिनलाई बुझाइदेऊ पशुपति विकास कोष। विकास गरे पनि तिनले गर्छन्, विनाश गरे पनि तिनले गर्छन्। यस्तो यस्तो हुन्छ पशुपतिनाथ। गएर त्यहाँ हेर्नु त, बाटो खन्या कहिले कति दिन भयो त्यो खाल्डो खनेर राखे, एक वर्ष हुन आँटिसक्यो।
मास शिवरात्रिको समयमा खन्न सुरु गरिएको थियो।
अहिले साउनको महिना हो, साउन सकिसक्यो, अहिलेसम्म त्यो खाल्टोको खाल्टै छ। अनि यो पशुपति विकास कोष हो कि पशुपति विनाश कोष हो यो?
हेर्नुहोस् त, खुलेआम मासु व्यापार भइरहेको छ, चर्चा छ नि यतिखेर।
त्यो पनि जवाफ पशुपति विकास कोषले दिनुपर्छ।
लास
अनि त्यत्र सुरक्षा गर्ने मान्छे के खान राखे, के का लागि राखेको यदि सुरक्षा दिन सक्दैनौ भने? त्यो त सबै चिज पशुपतिभित्र हुने राम्रो नराम्रो हरेक गतिविधिको जिम्मेवारी भनेको पशुपति विकास कोषलाई हो।
होइन, यतिखेर एउटा भाष्य बन्यो नि त, हिन्दू धर्म भनेको ठगहरूको धर्म हो, ठग छन् सबैजना।
पशुपति विकास कोषले जवाफ दिनुपर्छ।
अब मरेको लासलाई समेत छोड्दैनन् हिन्दू धर्मावलम्बीहरूले, व्यापार गर्न थाले भनेर।
यो देशमा सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, तपाईँ धर्मनिरपेक्षतावादी पत्रकार रहेछ, अब म तपाईँलाई चिन्दैछु, कान खोलेर सुन्नुहोस्। यो देशमा कम्युनिस्टहरू हिन्दू धर्म सिद्ध्याउन चाहन्छन्, समाजवादीहरू हिन्दू धर्म सिद्ध्याउन चाहन्छन्, धर्मनिरपेक्षताको नाममा म हिन्दू हुँ भन्ने पनि हिन्दू धर्म नै सिद्ध्याउन चाहन्छ, क्रिस्चियनले पनि हिन्दू धर्म सिद्ध्याउन चाहन्छ, मुसलमान पनि यहाँ नेपाललाई कसरी मुस्लिम चाहिँ बहुल राज्य बनाउने भनेरै योजनाबद्ध ढङ्गले लागि परेको अवस्था छ। हामी नास्तिक हौँ भन्दै त्यसले पनि अट्याक गर्छ हिन्दू धर्ममाथि, म भौतिकवादी हुँ भन्छ त्यसले पनि अट्याक गर्छ हिन्दू धर्ममाथि, हुँदा हुँदा गेरु वस्त्र लाएर चाहिँ लाल सलाम कमरेड भन्दै त्यो पनि आइपुग्छ हिन्दू धर्ममाथि अट्याक गर्नको लागि। त यहाँ एउटा मात्रै तत्त्व छैन जसले हिन्दू धर्मलाई सिद्ध्याउन चाहन्छ नेपालमा। यहाँ 10वटा 15वटा अनुहारहरू छन् हिन्दू धर्म सिद्ध्याउन लागि परेका। कोही हिन्दू बनेर हिन्दू धर्म सिद्ध्याउन लागि परेका छन्, कोही गैर हिन्दू बनेर हिन्दू धर्म सिद्ध्याउन लागि परेका छन्। यो सबैसँग लड्नु सजिलो लाग्छ तपाईँलाई? यो सबैसँग लड्नु सजिलो कार्य? त्यो पनि कसरी लड्दैछौँ हामी भने बिना हतियारको सैनिक बनेर हामी युद्ध लड्दैछौँ। उनीहरू चाहिँ अत्याधुनिक हतियारले सुसज्जित सेनाको रूपमा आइरहेका छन्, हामी चाहिँ बिना हतियारको सैनिक बनेर तिनीहरूसँग लडिरहेका छौँ। अनि तपाईँलाई यो लडाइँ सजिलो लाग्छ? तुरुन्तै परिणाम आउँछ जस्तो लाग्छ?
होइन, अब तपाईँहरूको दाबी त त्यस्तै हुन्छ नि त। हिन्दू धार्मिक सङ्घ सङ्गठन यहाँ सयौँको सङ्ख्यामा छन्।
दाबी गर्ने
हेर्नुहोस् अभिषेक जोशीजी,
त्यो गफाडी, सुन्नुहोस्, गफाडी अभियन्ताहरूले के भने, धार्मिक ठगहरूले के भने भन्ने कुरा मसँग नजोडिदिनुहोस्।
को को छन् धार्मिक ठगहरू भन्नुहोस् न त।
ती धार्मिक ठगहरू बिस्तारै खुइलिँदै जान्छन्।
तपाईँलाई नै आरोप लाग्ने गरेको छ नि त इन्डियन दलाल भनेर।
के आरोप लाग्छ? इन्डियन, म जसले मलाई इन्डियन दलाल भन्छ ऊ चाहिँ इन्डियन दलालको पनि दलालको पनि दलालको पनि पालेको कुकुर हेर्नुहोस्, बुझ्नुभयो नि? दलालको पनि दलालको पनि दलालले पालेका कुकुरहरू हुन् जसले मलाई भारतीय दलाल देख्छन्। भनेपछि मभन्दा 4 स्टेप तल तिनीहरू छन्, जसको नाम लिनु पनि मेरो लागि चाहिँ नि सुहाउँदो कुरा हुँदैन। तपाईँले मसँग जिज्ञासा राख्दा, प्रश्न राख्दा हिन्दू धार्मिक ठगहरूको कुरा मसँग नगर्नुहोस्।
हिन्दू आवरणमा चर्का चर्का कुरा गरेर पैसा वसुल्नेका कुरा मसँग नगर्नुहोस्।
को को छन् त्यस्ता विकृति विसङ्गति ल्याउने, तपाईँले खुलासा गर्नु पर्यो नि त अभिषेक जोशीजी।
सुन्नुहोस्, हिन्दुत्वको नाममा घाँटीको नसा फुट्ने गरी कराउने अनि यहाँदेखि परतिर गएर दुईजना हिन्दूसँग संवाद गर्न नसक्ने त्यस्ता सस्तो लोकप्रियता चाहनेहरूका कुरा मसँग नगर्नुहोस्। बेसमा बसेर काम गर्नुपर्छ, बेसमा बसेर कुरा गर्नुपर्छ। बेसमा बसेर कुरा गर्दाखेरि कुरो के हो भने पशुपतिभित्रका तमाम गतिविधिको जिम्मेवारी पशुपति विकास कोषको, पशुपति विकास कोषलाई खबरदारी गर्ने काम, निगरानी गर्ने काम धार्मिक सङ्गठनको। अब गर्दैनन् त के हो?
कहाँ छ त धार्मिक सङ्गठन?
किन छैनन्?
तपाईँहरू जस्तो धार्मिक अभियन्ताहरू कहाँ हुनुहुन्छ क्या? पशुपति विकास कोषलाई किन झकझकाउन सक्नु भएन?
म त यहीँ तपाईँको अगाडि बसिरहेको छु, तपाईँले त मलाई प्रत्यक्ष देखिराख्नु भएको छ।
हो हो हो,
अब अरू कहाँ छन् भन्ने कुरा उनीहरूका हेड अफिसमा गएर चियाउनुहोस् न, तिनीहरूका हेड अफिसमा गएर भन्नु सोध्नुहोस् न।
तपाईँले बुझ्नुभयो पशुपति विकास कोषमा यस्ता गतिविधि भइरहँदाखेरि के भइरहेको छ यहाँ, किन भइरहेको छ?
अब अहिले पशुपति विकास, सुन्नुहोस् न, पशुपति विकास कोषको सदस्य सचिवलाई नै इलेक्ट्रिक शवदाहको चाहिँ खरिद बिक्रीमा 10 करोड रुपियाँ घोटालाको विषयमा अनुसन्धानमा राखेको छ, उनको पद खारेजीको अवस्थामा छ एकातिर। अर्कोतिर मैले भनेको कुरा, धार्मिक सङ्गठनहरू अफिस खोलेर त बस्या छ नि, छैन र? छन् नि, एउटा बाँसबारीमा छ, अर्को चाहिँ तपाईँको कलङ्कीमा छ, अर्को तपाईँको यहाँ चाबिलमा छ होला, अर्को चाहिँ उता कोटेश्वरमा छ होला, अर्को चाहिँ अर्को ठाउँमा बानेश्वरमा छ होला, छैनन्?
छ।
काठमाडौँभित्र मात्रै तपाईँका धार्मिक सङ्गठन खोज्नुभयो, यिनका अफिस खोज्नुभयो भने तपाईँको केही नभए भने 300-400वटा अफिस छन् धार्मिक सङ्गठनहरूका। यी धार्मिक सङ्गठनहरूले विकास कोषलाई सोध्नु पर्दैन, विकास कोषसँग जवाफ माग्नु पर्दैन, विकास कोषलाई निगरानीमा राख्न पर्दैन। उनीहरूको दायित्व हो नि विकास कोषलाई चाहिँ तिमीले चाहिँ पशुपतिनाथको संरक्षण गर, यहाँ चाहिँ हिनामिना गर्न पाउँदैनौ, यहाँ कमिसन खान पाउँदैनौ, पशुपतिनाथलाई संसारको एउटा सुन्दर धार्मिक स्थलको रूपमा विकास गर्ने दायित्व ल के के काम गर्यो भनेर विवरण माग्न जानु पर्यो, अनुसन्धान के अरे के भन्छ अनुगमन गर्नु पर्यो, उसँग इन्ट्रेक्सन गर्नु पर्यो, तिम्रो समस्या के हो बताऊ भन्नु पर्यो, ल कहाँनिर हामीले सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ भन्नु पर्यो। उनीहरू केही पनि नगर्ने, पशुपति विकास कोषमा बसेकाहरूलाई वास्तै छैन। पशुपतिनाथ भनेको चाहिँ एउटा अनाथालय जस्तो बनाएको छ, गार्जेन नै नभएको चाहिँ बच्चा जस्तो बनाएको छ। संसारको चाहिँ यो एकमात्र पशुपतिनाथ भन्छ, ए सबभन्दा ठुलो तीर्थस्थल भनेको छ, 1 अरब हिन्दू ल्याउँछु भनेको छ, त्यस्तो ठाउँमा आउँछ 1 अरब हिन्दू। एकचोटि आएको मान्छे फर्केर आउन खोज्दैन, त्यति फोहोर बनाएर, त्यति अव्यवस्थित बनाएर राखेको छ।
अब हेर्नुहोस् त, 11वटा भन्दा बढी यज्ञ चलिरहेका छन् पशुपति विकास कोषमा। कतै खुर्सानी हवन भनिएको छ, कतै सङ्कटमोचन भनिएको छ, कतै पशुपति महात्म्य भनिएको छ। पसलहरू खुले, लुटधन्दा चल्यो भनेर जनताले भन्न थाले क्या अभिषेक जोशीजी। अब
अब हेर्नुहोस्, प्रत्येक धर्मभित्र एउटा ग्रुप चाहिँ धन्दावाला नै हुन्छ। चाहे तपाईँ क्रिस्चियनको कुरा गर्नुहोस्, चाहे बुद्धिस्टको कुरा गर्नुहोस्, चाहे इस्लामको कुरा गर्नुहोस्, चाहे हिन्दूको कुरा गर्नुहोस्, एउटा तब्का चाहिँ तब्का नै हुन्छ, व्यवसायवाला तब्का नै हुन्छ। उसको इन्टेन्सन भनेको सम्बन्धित आस्थाका मान्छेहरूबाट कसरी पैसा झार्ने र आफू चाहिँ नि के भन्छन् ऐसाराममा बस्ने भन्ने नै उसको हुन्छ। त्यो कारणले गर्दा यो खराबी हिन्दूभित्र मात्रै छ भन्ने कुरा होइन। तर दुर्भाग्यको कुरा र विडम्बनाको कुरो के हो भने त्यहाँभित्र जो 11वटा कार्यक्रम चलिरहेका छन् तिनले समेत पशुपति विकास कोषलाई यो भत्केको बाटो बनाऊ भनेर भन्न सकेन, यहाँनिर सरसफाइ भएन फोहोर भयो भनेर भन्न सकेन, यो अव्यवस्थित भएलाई व्यवस्थित गर भनेर भन्न सकेन। सबैलाई कस्तो भयो भने एउटा ठाउँमा टेन्ट गाड्ने चाहिँ नि महिनाभरि त्यहाँ हो हल्ला गर्ने र कति झार्न सकिन्छ भक्तजनहरूबाट झार्ने, त्यसपछि त्यहाँबाट आफ्नो पण्डाल उठायो, पोका पन्तुरो बान्यो, हिँड्यो। त्यो चरित्र देखा पर्न थाल्यो। यो बडा खतरनाक चरित्र छ। यसले के गर्यो भने विकास कोषलाई पैसा कमाउन मात्रै सिकायो, जिम्मेवारी सिकाएन, दायित्वबोध सिकाएन, जवाफदेहिता सिकाएन। हो त्यो जवाफदेहिता सिकाउने कार्य यो देशका धर्मगुरुहरूले गर्नु पर्यो, यहाँका धार्मिक सङ्गठनहरूले गर्नु पर्यो, धार्मिक संस्थाहरूले गर्नु पर्यो, यहाँकै चाहिँ ठुल्ठुला चर्चित धार्मिक अभियन्ताहरूले गर्नु पर्यो। तिनीहरूको दायित्व हो नि यो। कहाँ तपाईँले मलाई यो क्वेसन गरेर आएको?
होइन, सबै
उनीहरूको लेभलमा त म कहीँ पनि छैन, उनीहरूको लेभलमा म पर्दै पर्दिनँ।
धार्मिक सङ्घ सङ्गठनदेखि लिएर तपाईँहरू धार्मिक अगुवा हो नि त।
कहाँको अगुवा भने त्यो लेभलमा म पर्दै पर्दिनँ कि त्यो पङ्क्तिमा मेरो गणना नै हुँदैन। म त्यो कुरा गर्दैछु, तपाईँले भनेर हुन्छ?
तपाईँले नि धर्मको, हिन्दू धर्मको ठेकेदार भनेर धेरैले भन्छन् नि।
कसले भन्छ? त्यो अबुझले भनिरह भने, नजानेको नबुझेकाले भनिरह। त्यो मैले जुन नाम लिएँ अहिले, सङ्घ संस्थाहरू, सङ्घ संस्थाका पदाधिकारीहरू, धर्मगुरुहरू, धार्मिक अभियन्ताहरू, त्यो क्लासमा म पर्दै पर्दिनँ कि म त्योभन्दा धेरै तल पर्छु, उनीहरूभन्दा म धेरै जुनियर हो, त्यो लेभलको मान्छे नै होइन म। त्यो कारणले गर्दा यो प्रश्न नै तपाईँले लेभल नभएको मान्छेलाई सोध्नुभयो कि त्यो लेभलमा बसेका छन् नि तिनीहरूलाई यो प्रश्न सोध्नुपर्छ क्या। तिनीहरूले विकास कोषलाई जवाफदेही बनाउनुपर्छ। हेर्नुहोस्, जबसम्म विकास कोषलाई जवाफदेही बनाउँदैनन् तबसम्म तपाईँको पशुपति भित्रका विकृति विसङ्गतिहरू अपराधहरू रोकिनेवाला छैनन्।
होइन, अब हिन्दू धार्मिक अभियन्ताहरू धेरै हुनुहुन्छ होइन, सङ्घ सङ्गठनहरू धेरै छन्। अब कसैले भन्नुहुन्छ हामी इसाईलाई पत्ता साफ गर्छौँ भन्नुहुन्छ, कसैले भन्नुहुन्छ हामी चाहिँ अब हिन्दू राष्ट्र बनाइहाल्यौँ ल्याइहाल्यौँ जस्तो कुरा गर्नुहुन्छ।
त त्यो कुनै पनि वर्गमा म पर्दैन क्या। त्यो
हिन्दू राष्ट्र पुनर्स्थापनाका एजेन्डा बोकेर कतिपय कार्यक्रम पनि हुन्छन् उपत्यकामा, ठुल्ठुला कार्यक्रम पनि नभएका होइनन् होइन। अब तपाईँ आफै अभिषेक जोशीजी, तपाईँ आफै पनि गीता वितरण अभियान भनेर गाउँ गाउँसम्म पुग्नु भएको छ नि।
के भयो त अनि तपाईँको भनाइ के हो कि गएको छौँ हामी, अझै जाँदैछौँ, फेरि जाँदैछौँ।
अभियान छन्, सङ्घ सङ्गठन, धार्मिक सङ्घ सङ्गठन झन् बढेको बढै गर्ने, धार्मिक जागरणको कार्यक्रम भनेर जस्तो पशुपति यज्ञको कुराकानी गरे त्यो पनि धार्मिक जागरणको लागि भनेर भनिएको हुन्छ। धार्मिक जागरणका कार्यक्रमहरू चाहिँ बढ्दै जाने, तर धर्ममाथिको प्रहार जस्तो विकृति विसङ्गति पनि झनै बढेर गयो क्या। मेरो प्रश्न यहाँ अभिषेक जोशीजी,
खुर्सानी हवन गरेर चाहिँ धार्मिक जागरण हुँदो रहेछ?
अब धार्मिक जागरणकै लागि भनिएको छ अथवा शुद्धिकरणको लागि भनिएको छ?
तपाईँको इन्टेन्सन के हो प्रष्टै भन्नुहोस् त मलाई। तपाईँको
धर्म जागरणको लागि भनेर अभिषेक जोशीजी तपाईँ जस्ता धेरै धार्मिक अभियन्ता, धार्मिक सङ्घ सङ्गठनले काम त गरेका छन्। ती धार्मिक सङ्घ सङ्गठन र अभियन्ताहरू बढ्ने क्रम चाहिँ झन् बढ्दो क्रममा छ। त्यो सँगसँगै धर्ममाथिको विकृति विसङ्गति पनि झन् बढेर गएको छ नि।
होइन, दुई चारवटा धर्मगुरुले, दुई चारवटा धार्मिक अभियन्ताले यसो धार्मिक चाहिँ नि व्यापार गरेर 2-4 करोड 5 करोड कमाएको देखेर तपाईँलाई रिस उठ्या हो? तपाईँलाई झोक चलेको हो? तपाईँ चाहिँ हिन्दूको आवरणमा क्रिस्चियनिटीलाई प्रमोट गर्न खोजिरह हो? तपाईँको इन्टेन्सन के हो त्यो भन्नुहोस् त।
होइन, क्रिस्चियनिटीलाई प्रमोट गरेको भनेर त तपाईँहरूलाई आरोप लाग्छ क्या, भित्रभित्र क्रिस्चियनसँग साँठगाँठ छ तपाईँहरूको, अनि बाहिर मात्रै देखावटी गर्छन्, त्यसकारण क्रिस्चियनिटी त बढेर गएको छ अथवा चाहिँ धर्मान्तरण बढेर गएको छ समग्रमा भनेर प्रश्न गर्न थाले।
कमाउन दिनुहोस् न। दुई चारजनाले सुन्नुहोस्,
अब
त्यो तपाईँहरू जस्तो मान्छेले गर्दा क्रिस्चियनिटी बढेको हो। मिसनरीको विरुद्ध तपाईँहरू एक शब्द नबोल्ने, अनि दुई चारजना धर्मगुरुले चाहिँ 2-4 करोड कमायो भन्दैमा तपाईँहरूको चाहिँ नि निधारबाट पसिना चुइन थाल्ने। कमाउन दिनुहोस् न
लुट धन्दा भयो, खुलेआम लुट चल्यो भन्छन् क्या।
त, लुट्न दिनुहोस् न। लुटिन चाहनेहरू लुटिँदैछन्, लुट्न चाहनेहरू लुट्दैछन्, तपाईँलाई किन आपत्ति हो?
मलाई आपत्ति होइन, सर्वसाधारण जनताले प्रश्न गरे नि, धर्म भनेको त यो होइन नि त।
के प्रश्न गरे? कसले भने? शास्त्रले के भन्छ? यथा शक्य, तिम्रो क्षमता अनुसारको देऊ, क्षमता अनुसारको देऊ, दिएकोमा पछुतो नमान, दिँदाखेरि लोभ नगर, दिँदाखेरि तिमीमा चाहिँ दिँदाखेरि मैले दिएँ भन्ने भाव पनि नहोस्, यो चाहिँ मैले फिर्ता पाउनुपर्छ भन्ने भाव पनि नहोस्, यसलाई मैले दान गरेको बापत, यसको मैले सेवा गरेको, यसलाई मद्दत गरेको बापत मलाई पुण्य मिलोस् पनि त्यो भाव पनि नहोस्, मेरो पनि राम्रो होस् भन्ने भाव पनि नहोस्, अर्काको देखासिकी पनि नगर, दिँदाखेरि तिमीलाई अप्ठ्यारो नपर्ने अवस्था छ भने मात्रै देऊ भनेर धर्मशास्त्रले त त्यो कुरा सिकाएको छ।
धर्मशास्त्रले कहाँ कहाँ दान गर्नु भन्छ? यज्ञमा अथवा चाहिँ खुर्सानी हवनमा अथवा चाहिँ मन्दिरमा?
खुर्सानी हवन, खुर्सानीको हवनमा दान गर्ने कुरो पनि छैन। दान पढ्नुहोस् होइन, यज्ञमा दान दिन्छन्, दान जहाँ पनि दिन सकियो, तर दान दिने विषयमा दान दिनको लागि धर्मशास्त्रले भनेको कुरो के हो भने, एउटा कुरो दान दिँदा तिमीमा अहङ्कार हुनु भएन, मैले दिएँ भन्ने भाव हुनु भएन हो।
यज्ञमा दान गर भन्छ कि भन्दैन शास्त्रले अभिषेक जोशीजी?
अर्को कुरो चाहिँ त्यो दान दिए बापत मलाई पनि केही पुण्य प्राप्त हुन्छ अथवा मेरो पनि केही फलिफाप हुन्छ भन्ने भाव राख्नु भएन। तेस्रो कुरो लोभ गर्नु भएन क्या, लोभ मानी मानी दिउँ कि नदिउँ, दिउँ कि नदिउँ जस्तो गरेर दिनु भएन। चौथो कुरो तपाईँको क्षमता कति छ हो, त्यो क्षमता अनुसार दिन पर्यो, प्रसन्न मनले दिन पर्यो। दिँदाखेरि ग्लानी हुनु भएन, दिँदाखेरि अहङ्कार हुनु भएन, दिँदाखेरि लोभ हुनु भएन, दिँदाखेरि अर्काको देखासिकी गरेर दिनु भएन भनेर भनेको छ। अनि त्यसपछि के भनेको छ भने तिम्रो चित्त बुझ्यो भने मात्रै देऊ भनेको छ,
जबरजस्ती छैन।
जबरजस्ती छँदै छैन। यसरी तपाईँलाई दान दिनको लागि पनि उसले धेरै कुरा तपाईँलाई भनेको छ, अनि बल्ल दान देऊ भनेको छ। यो एउटा हातले दिँदा अर्को हातले थाहा पाउनु हुँदैन, अनि नहेरिकन दिनुपर्छ, सुटुक्क दिनुपर्छ।
जस्तो गुप्त दान गर्ने गर्छन् नि यज्ञमा गएर कतिपय मारवाडी समुदायहरूले।
गुप्त यस होइन, त्यो गर्छन्, त्यो गुप्त दान गर्यो भने पुण्य प्राप्त हुन्छ भन्छ। तर मैले अघि भने शास्त्रले के भन्छ भने दान दिँदाखेरि पनि तिम्रो भाव चाहिँ मैले पुण्य प्राप्त गर्छु भन्ने पनि हुनु हुँदैन। यसबाट मलाई केही फलिफाप हुन्छ, यसबाट म यो दान दिए बाबत मैले केही प्राप्त गर्छु भन्ने भाव पनि राख्न हुँदैन भनेर सिकाएको छ। त त्यसरी दान दिने कुरा गरेको छ नि।
ल ठिक छ, हामी अन्तिममा पनि छौँ होइन। अब यो धार्मिक व्यतिथि, विसङ्गति, विकृति विरुद्ध तपाईँहरू लडिरहनु भएको छ कुनै न कुनै तरिकाबाट होइन। अब त्यो यथेष्ट मात्रामा अब नपुगेको हो कि अथवा चाहिँ सङ्घ संस्थाले तपाईँले भने जस्तै दोहोरो प्रवृत्ति, दुई जिब्रे चरित्र तपाईँले भने जस्तै अँगालेको हो कि केमा कमी आइरहेको हो होइन? तपाईँले गर्न खोज्नु भएको कार्य किन पुरा भइरहेको छैन त?
यहाँ यस्तो भयो, यहाँ
तपाईँहरूको मूल उद्देश्य किन पुरा भइरहेको छैन?
धन्दावाला धेरै भए। के गर्दैछौँ भने हामी चाहिँ हिन्दू धर्मभित्र पनि फिल्टर गर्नुपर्ने भयो, धन्दावाला धेरै भए, धन्दावालाहरूलाई पनि लेभलमा राख्नुपर्ने अवस्था छ। समाजमा पनि धर्मान्तरण विकृत रूपले फैलिन थाल्यो, सच्चाइ भजन मण्डलीले बर्बाद गरिसक्यो, क्रिस्चियनिटीले बर्बाद गरिसक्यो, समाजलाई पनि जागृत गर्नु छ। र हाम्रो नयाँ पिँढी जो छ त्यो नयाँ पिँढीलाई पनि धर्म, हाम्रो वैदिक सनातन धर्म कसरी व्यवहारिक छ, कसरी प्रकृति सम्मत छ, कसरी विज्ञान सम्मत छ, कसरी परलोक सम्मत छ त, कसरी यो संसारको सबभन्दा राम्रो दर्शन हो त भन्ने कुरा नयाँ पिँढीलाई पनि बुझाउनु पर्ने भएको हुनाले हामी चाहिँ युवाहरूको एउटा बृहत टिम बनाउने तयारीमा छौँ, जसले ठगहरूलाई पनि लेभलमा राख्छ, खोल ओढेकाहरूलाई पनि लेभलमा राख्छ, व्यापारीहरूलाई पनि लेभलमा राख्छ, धन्दावालाहरूलाई पनि लेभलमा राख्छ, दुई जिब्रीहरूलाई पनि लेभलमा राख्छ एकातिर, अर्कोतिर फेरि मिसनरीहरूका कार्यलाई पनि रोक्छ र आफ्नो चाहिँ धर्मको जागरण पनि फैलाउँछ। अब त्यो गर्नुपर्ने समयले देखाएको, समयले बोध गराएको आवश्यकता हो यो। त्यतातिर हामी प्लान गर्दैछौँ।
हस्, तपाईँलाई यो यात्राको शुभकामना पनि, तपाईँ सफल हुनुहोस् होइन।
अहिले पनि धेरै साथीभाइहरू हुनुहुन्छ, तर के हो भन्दा अलिकति सिस्टमेटिक ढङ्गले जाउँ भनेर सबैलाई थमथम्याएर सुमसुम्याएर राखिरहेको अवस्था, नत्र त विस्फोट हुने अवस्था छ अहिले पनि।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मेरो भनाइ के छ भने हाम्रा गुरुहरूले गाउँ समाजमा छिर्न पर्यो। हामी हाम्रा गुरुहरूले गाउँ समाजका जति पनि भ्रमहरू छन् चिर्न पर्यो, जति पनि प्रश्नहरू छन् उत्तर दिनु पर्यो, जति पनि जिज्ञासाहरू छन् शान्त गरिदिनु पर्यो। गाउँ गाउँमा सच्चाइ भजन मण्डली बर्बाद गरिसक्यो, हाम्रा दिदीबहिनीहरूलाई सबैलाई चाहिँ सच्चाइ भजन मण्डलीको चाहिँ कस्टमर बनाइसक्यो। अनि हाम्रा गुरुहरूले चाहिँ कहिले चाहिँ धर्म संस्कृति जोगाउनलाई गाउँ गाउँ छिर्ने? भोलि चाहिँ गाउँहरू चाहिँ हिन्दू शून्य भइसकेपछि गाउँमा पसेर को हिन्दू भेट्छ? अनि अहिले हिन्दू भएको बेला गाउँमा गएन भने भोलि चाहिँ नि हिन्दू खोज्दै गाउँ छिर्दा कुकुर पनि भेट्दैन, हिन्दू कुकुर, त्यो पनि क्रिस्चियन भइसकेका भेट्नुहुन्छ। त्यही भएर बेलैमा सबैले सक्रिय हुनु पर्यो, बेलैमा सबैले समाजमा गएर गाउँ गाउँमा गएर जनजनको बिचमा पसेर हाम्रो धर्म संस्कृति यो हो, यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यो हाम्रो पुर्खासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो अस्तित्वसँग जोडिएको छ भनेर सबैलाई सम्झाइ बुझाइ गर्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समयको लागि।
हस्, धन्यवाद, नमस्कार।